यहाँहरू सम्पूर्णलाई नमस्कार। साथीहरू, तपाईहरुलाई हामीले यो देखाइरहेको दृश्य हो मोरङको मिक्लाजुङ 1 नम्बर वैकुण्ठे बजार रमितेको। र केही समय अगाडि एकदमै दुखद घटना, दुखद खबर तपाईहरुलाई हामीले सम्प्रेषण गरेका थियौँ। त्यसैगरी कोपिला राईको मृत्यु पछाडि गरिने समाजमा एउटा रीतिरिवाज अनुसार उहाँको काजक्रिया पछाडि, उहाँको अन्त्येष्टि पछाडि गरिने काम पनि सम्पन्न भएको छ। दर्शकवृन्द, र काम सकिने लगत्तै केही समाचारहरू हामीलाई आइसके पछाडि फेरि हामी त्यहाँ गएर तपाईहरुलाई एउटा भिडियो सम्प्रेषण गरेका थियौँ, राखेका थियौँ उहाँको बुबासँग सोधेर। र गाउँघरमा र उहाँको बुबा आमाले एकदमै फरक किसिमको कुरा निकालिसके पछाडि हामी त्यहाँ गइराख्दाखेरि र कोपिलाले रातको समयमा, दिनको समयमा र गाउँलेहरूलाई र घरमा पनि त्यहाँनिर कोपिलाको कामको दिनतिर रुङ्ने मान्छेहरूलाई तर्साएको र विभिन्न चालहरू दिएको, हिँडेको जस्तो गर्ने, रुममा चाहिँ आएर ढोकाहरू ढकढकाउने, टोयलेटतिर चाहिँ ढोकाहरू खोल्ने लाउने, थाल बटुकाहरू तलमाथि पछार्ने गरिसके पछाडि र त्यहाँ स्थानीयहरूले र बुबाले यहाँ कुरा राख्नु भइसके पछाडि हामीले तपाईँलाई योभन्दा अगाडिको भिडियोमा हामीले कुरा पनि राखिसकेका छौँ। र दर्शकवृन्द, यस विषयमा रहेर आज कोपिला राईको आत्मा शान्तिको लागि, कोपिला राईको आत्मा कतै भट्केको त होइन, कोपिला राईले अकालमै ज्यान गुमाउनको कारण के हो त होइन, तपाईहरुलाई मनमा लागेको कमेन्टहरू कमेन्ट गरिदिनु होला। र कोपिला राई एउटा परम्परागत कल्चर अनुसार राई जातिहरूको चाहिँ त्यसलाई नजलाई, त्यसलाई चाहिँ माटो मुनि राखिने एउटा परम्परागत रहेको थियो र माटोमा राखिएको थियो। धेरैजनाले कमेन्ट गर्नुभएको थियो यस्ता अकालमै ज्यान गुमाउने मान्छेहरूलाई गाड्ने होइन, यसलाई जलाउने गर्नुपर्छ भनेर। त्यो त हामीलाई थाहा भएन साथीहरू, हामीले जे देखियो त्यही हामीले सम्प्रेषण गरेका थियौँ। विगत 5 दिन पछाडि कोपिला राई रुखमा झुन्डिएको अवस्थामा फेला परिसके पछाडि हामीले एक सुरुमा हराएको दिनदेखि नै हामीले निरन्तर कोपिला राईलाई सकुशल भेट्छौँ भन्ने एउटा चाहिँ जमातका साथ हामी सबै लागि परिरहेका थियौँ। हामीलाई लागेको थियो कि कोपिला राईलाई जीवितै भेट्छौँ, तर अन्त्यमा आएर चाहिँ यस्ता खालको घटनाहरू देखा पर्यो, यस्ता खालको घटनाहरू बाहिरियो। एकदमै दुःख लागेको छ दर्शकवृन्द। दुःखको घडीमा कोपिला राईको यो सम्पूर्ण सम्पन्न भइराख्दाखेरि, कामदेखि लिएर सम्पूर्ण कुराहरू सम्पन्न भइराख्दाखेरि फेरि कोपिला राईको आत्मा शान्तिको लागि, कोपिला राई आत्मा भड्केको कारणले गर्दा हैन गाउँघरमा यो खालको कुराहरू आइराख्दाखेरि चाहिँ जान्ने जान्ने बिजुवा धामी हैन हुन्छ नि त एउटा गाउँठाउँमा, अलिकति पहाडी एरियामा, तपाईँ हाम्रै गाउँठाउँमा पनि मरिसके पछाडि, मान्छे मरिसके पछाडि त्यसलाई चाहिँ एउटा आत्मा शान्तिको लागि आत्मालाई चाहिँ उहाँको हंसलाई, उहाँको चाहिँ आत्मालाई बाटो लाउनको लागि चाहिँ विभिन्न ठाउँमा तपाईँ हामीले एउटा चाहिँ धामी झाँक्री तथा बिजुवा लामा राखेर चाहिँ मजासाथ उहाँको चाहिँ आत्माले शान्ति पाओस् भनेर उहाँलाई बाटो बिदा गरिन्छ, उहाँलाई पन्साइन्छ। अबदेखि हाम्रो साथमा दुःख दिन नआउनु है भनेर एउटा जुन खालको चाहिँ त्यो विदाई कार्यक्रम गरिन्छ, त्यो विदाई कार्यक्रममा यति बेला हामी छौँ र प्रत्यक्ष देखाइरहेका छौँ। यहाँ बिजुवाहरूले उहाँकै परम्परागत अनुसार कोपिला राईलाई यसरी पूजा गरेर, चिन्ता राखेर, चिन्ता बसेर यसरी चाहिँ कोपिला राईको आत्मालाई, भड्केको आत्मालाई चाहिँ उहाँहरूले बाटो लाउने काम गरिरहेको हुनुहुन्छ र त्यो घरलाई बाँधिराख्नु भएको छ। त्यो एरियालाई बाँधिराख्नु भएको छ। गाउँघरमा घरमा दुःख नदिनु भनेर चाहिँ यो खालको चाहिँ एउटा परम्परागत अनुसार एउटा कार्यक्रम भइरहेको छ। दर्शकवृन्द, तपाईँहरूलाई मनमा लागेको कमेन्टहरू पक्कै पनि कमेन्ट गरिदिनु होला र भिडियोलाई सक्दो सेयर गरेर सबै सामु पुर्याइदिनु होला। र यस्ता खालको घटनाहरू आगामी दिनमा यस्ता खालको घटनाहरू नघट्नको लागि परिवारदेखि लिएर समाजमा कस्तो खालको घटना, कस्तो खालको चाहिँ एउटा वातावरण हुनुपर्छ, पक्कै पनि यहाँहरूले कमेन्ट राखिदिनुहुन्छ भन्ने आशा गर्दै र साथीहरू, तपाईँहरूलाई हामीले राखेको भिडियो, हामीले सम्प्रेषण गरेको भिडियो कस्तो लागिरहेको छ, हाम्रो केही कमी कमजोरीहरू भएको छ भने पक्कै पनि तपाईँहरूले औँलाइदिनु होला, कमेन्ट गरिदिनु होला, ताकि हामीलाई थप हौसला मिल्नेछ काम गर्नको लागि, थप चाहिँ तपाईँहरूको सहयोग मिल्नेछ। तपाईँहरूको कमेन्ट, एक कमेन्टले गर्दाखेरि, तपाईँहरूको एक लाइकले गर्दा, एक सब्सक्राइबले गर्दा र सबैजना नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। यो दृश्य देखाइरहेका छौँ तपाईँहरूलाई, कोपिला राईको एकदमै दुःखद घटना घटिरहेको थियो र साथीहरू सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। र आगामी दिनहरूमा यस्ता यस्तै घटनाहरू, यस्ता यस्तै सत्य तथ्य न्युज समाचारको लागि तपाईँहरूले हामीलाई फलो गरेर जोडिनुहोला र साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न भने नबिर्सिनुहोला। यति भन्दै म Ganesh Shrestha face to face नेपालबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
लड्यो नि। हेत्तेरिका थाल फुट्नेहरू पनि झनै लड्यो हौ। चम्फा गर्दैन खाले। अब कति बेला लड्छ थाहै हुँदैन नि। अलिक चम्फो गरी बस्नु पर्छ। आगो चाहिन्छ होला हौ, आगो। आगो। कोइला? अँ।
बेनी ढल्केको कलर फेरि होला है यहाँ।
अँ।
हिजोसम्म मात्रै कोपिला पनि थियो, आजदेखि त हराइगयो नाम निशाना नै। चुलामा गएको भए चुलामा उसो नाम आउँथ्यो, अब चुलामा सिँहे भयो।
म त चुल्हामा त मन पर्दैन।
कुनै कुनै मात्रै चुलामा आउँछ।
2 वर्षमा दिन्छ त्यो पनि। एक वर्षमा एकचोटि खानु दिन्छ, भोकले मरिगइन्छ भन्छ नि।
सेमा त जतिखेर जतिखेर पनि हुन्छ।
हाम्रो त एक वर्षमा त दिँदैन है।
वर्षमा त एकचोटि वैशाख
एकचोटि उनीहरूको नाम बोलाउँछ वैशाखमा मात्रै।
ए अँ, वैशाखमा मात्रै म त सब पूजा गर्दै पछि पो भन्दैछु।
वैशाख
वैशाखे चैतेला उनीहरूको नाम बोलाउँछ नि त अनि तासको चुलामा गएको।
चुल्हामा त गर्दैन, एकचोटि दिन्छ त्यही पनि
सेमा गयो भने नाम पनि बोलाउँदैन उनीहरूको थर र वर।
होइन
तर सेमा गएको त 24 घन्टा खाएको खाएकै गर्छ।
त्यही नै राम्रो, त्यही त जता तता खोजी खाइन्छ।
खोजी पनि खाइन्छ, त्यसको सिंह भेटी लग्यो भने हामी मर्छ।
हाम्रो बाख्रा पनि बोल्दैन।
अब अदना यस्तो मोटाइसकेको छ होइन। अब मानेको मासु नाम त देखिन्छ।
थाप्छ अहिले अलिअलि भएन भने
म त।
तपाईँ हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल। हाम्रो च्यानलमा सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न भने नबिर्सिनुहोला।